सत्तारूढ दलका सभापति रवि लामिछानेले भारतको भ्रमण आफ्नो प्रतिनिधि मण्डलसहित गरेर फर्किनु भएको छ। परराष्ट्र मन्त्रीले भारतको भ्रमण गर्नुभयो। अमेरिकी विदेश उपमन्त्री नेपालमा आए, भारतमा पनि उनले रवि लामिछानेलाई त्यहीँ भेटे। चाइनाको पनि सक्रियता देखिन्छ। यो समग्र रूपमा हेर्दा नयाँ पुस्ताले चलाएको सरकार र नयाँ पुस्ताले चलाएको पार्टीले बुझेको भूराजनीति चाहिँ कस्तो पाउनु भएको छ?
एकदम यो बडै गहिरिएर छलफल गर्नुपर्ने र देशभरि नै खास गरी विश्वविद्यालयहरूका कुना कुनामा कोठा कोठामा छलफल हुनुपर्ने, विमर्श हुनुपर्ने विषय छ। नेपालको अवस्था परिवर्तन भएको, नेपालको माटो परिवर्तन भएको वा नेपालको संस्कृति परिवर्तन भएको वा नेपालको सोच परिवर्तन भएर यो भूराजनीति जटिल भएको होइन,
नेपालको स्वाद पनि परिवर्तन भयो,
तर यस कारणले भूराजनीति परिवर्तन भएको होइन। नेपालको भूराजनीति कहाँबाट परिवर्तन भयो भन्दाखेरि हिजो भारत एकदमै आर्थिक रूपमा पछाडि थियो, चिनियाहरू पनि एकदम पछाडि थिए। 2010सम्म भनौँ न दुइटैलाई सन् 2010सम्म त भनौँ न चीन पनि बल्ल तल्ल गरी खाने रूपमा जाँदै थियो, भारत पनि त्यही तरिकाले गयो। तर 2010 पछि अहिले 2025मा 26मा आइपुग्दाखेरि यो 15 वर्षमा भारतीय अर्थतन्त्रले पनि कायापलट गर्यो र चिनिया अर्थतन्त्रले पनि कायापलट गर्यो। यो अर्थतन्त्रको मात्रै विकास भएको भएदेखि नेपालको भूराजनीति असाध्यै राम्रो तरिकाले जान्थ्यो। तर त्यहाँ अर्को एउटा तत्त्व के गाभियो भन्दाखेरि यो भूराजनीति, यो भारत र चीनको विकासमा सामरिक क्षमता पनि जोडिएर गयो। चीन दोस्रो अर्थतन्त्र मात्रै होइन, पहिलो सेना ठुलो भएको, सबैभन्दा ज्यादै हात हतियार उत्पादन गर्न सक्ने र बजारमा बेच्न सक्ने र उसको सेना अत्यन्तै आधुनिक र उसले अमेरिकन सामरिक क्षमता प्राप्त गर्ने ठाउँमा चीन पुग्यो। मिसाइलदेखि लिएर त्यो फ्लिटसम्म भनौँ न, त्यो ठुलो जहाजसम्मको कुरा र हवाईजहाज बनाउँदाखेरि पनि उसले 6th जेनेरेसनको हवाईजहाज अहिले आकाशमा उडाइसकेको छ। यता भारत पनि त्यो ठुल्ठुला फ्लिटहरूमा गयो, सेनालाई आधुनिकीकरण गर्यो, उसले पनि मिसाइल बनाएर ब्रह्मास्त्रदेखि लिएर अग्निदेखि लिएर अनेक बनायो। यिनीहरू सामरिक रूपमा पनि सक्षम हुँदा र आर्थिक रूपमा पनि सक्षम हुँदाखेरि अन्तर्राष्ट्रिय परिस्थितिमा भारत र चीनको हिजो जुन एउटा दबेको भूमिका थियो त्यो प्रष्ट रूपमा प्रकटबाट बाहिर आयो। भनेको मतलब हिजोको परम्परागत पश्चिमी शक्तिलाई यिनीहरूले पुस गरे। त्यो पुस गरेपछि अब भयो के भने हाम्रो कारणले होइन, भारत र चीन एउटा लिडिङ इन्टरनेसनल पावरको रूपमा अगाडि बढ्दाखेरि यसले त हाम्रो इन्ट्रेस्टलाई प्रभाव पार्छ है भन्दाखेरि अमेरिकाको इन्ट्रेस्ट एफेक्टेड भएको देख्यो, युरोपले आफ्नो इन्ट्रेस्ट एफेक्टेड भएको देख्यो, स्वयं भारत र चीनको पनि आफ्नो एउटा चिसो सम्बन्ध त छँदैछ। तपाईँको इजरायलले समेत नेपालमा त्यो आफ्नो अप्ठ्यारो स्थिति देख्यो। अरूको त कुरो छोडौँ न, इरानले समेत नेपालको अवस्थाबाट आफूलाई असुरक्षा हुन सक्ने खतरा देख्न थालेपछि अब यो अवस्थालाई रिभ्यू नगरिकन, यसलाई गम्भीर रूपमा विश्लेषण नगरिकन उनीहरूका कारणले तातो भएको भनाइको मतलब अहिले त नेपालको अवस्था कस्तो हो राजनीतिबाट भन्दाखेरि तातो कराईमा हाले माछा जिउँदो माछा जस्तो हो क्या, त्यो एकछिन गर्ला एकछिनमा सिद्धिन्छ।
फटफट फटफट गरिरहेछ।
भनेपछि यसको विश्लेषण नगरिकन हामीले भारतसँगको सम्बन्ध कस्तो, चीनसँगको सम्बन्ध कस्तो र अमेरिकासँगको सम्बन्ध कस्तो भन्ने कुरो निर्क्योल गर्न सक्दैनौँ। एकातिर पृथ्वीनारायण शाहले त्यति बेला परम्परागत रूपमा भनेको जुन एउटा खास कुरा दुई ढुङ्गा बिचको त्यही अवस्था त हो, तर त्यसलाई उनीहरूको प्रविधि र अर्थतन्त्रले परिवर्तन गरेको कुरो एकातिर विश्लेषण गर्न सकेनौँ।
दुई ढङ्ग बीचको तरुल। यसैलाई नि थोरै जोड्दा हिजो पृथ्वीनारायण शाहले भनेको दुई ढुङ्गा बीचको तरुलदेखि अहिले रासोपाले व्याख्या गरेको buffer zone to hybrid bridge भनेर भनेको छ। र त्यसमाथि अर्को कुरा के भनिएको छ भने राष्ट्रिय दलहरूले विदेश नीतिको सन्दर्भमा खास ल्याएको अवधारणालाई चाहिँ कम्बाइन्ड गर्ने भनेर सरकारले भनेको छ। सँगसँगै नेपालमा जुन खाले कूटनैतिक शिष्टताको परम्परा पछिल्लो समय हामीले देखेका थियौँ त्यसमा अत्यन्त विरोध भइरहेको थियो।
टेम्प्लेट डिप्लोमेसीको प्रयोग गर्न खोजेको देखिन्छ सरकारले। प्रधानमन्त्रीले अहिलेसम्म दुई पटक दुईटा टोलीलाई सिंहदरबारमा भेटेको देखिन्छ भने खास देश देशसँग सम्बन्ध राख्ने, आफ्ना कुरा सुन्ने सुनाउने ठाउँमा नेपाल चाहिँ तपाईँले कस्तो पाइरहनु भएको छ?
त्यही कारण मैले अघिको कुरालाई जोड दिउँ। त्यसकारण आज भारत र चीनको एउटा विशाल भीमकाय अर्थतन्त्रबाट हेर्दाखेरि नेपालको भू राजनीति इमिडिएटली अहिलेको सरकार र पुराना राजनैतिक पार्टीहरूले यसलाई भू अर्थनीतिमा परिणत गर्ने तरिकाले सोच्दै सोचेनन्, पुरानाले पनि सोचेनन्। र अहिले पनि हाम्रो भनाइ के छ, नेपालको भू राजनीति जियो पोलिटिक्सकै कुरा गरिरहेछौँ, हामीले गर्ने र सोच्ने बाटो चाहिँ जियो इकोनोमिक्स हो। अब यदि त्यतातिरबाट सोचिएन भने निष्कर्ष निकालिँदैन। बडा राम्रो भनाइ छ नि हाम्रो, भलै त्यो अलिकति त्यसले कहिले कहिले मान्छेलाई असर पनि गर्छ, लासाको बाटो कुतीतिर जाने कि के भन्छ नि, एउटा ठिमी जानुपर्ने लासा कुम्लो बोकी ठिमी भन्ने खालको। अब अहिले हामी भू राजनीतिको एउटा कुरा त यसमा एक्सर्साइज गर्नु आवश्यक छ। राष्ट्रले, परराष्ट्र मन्त्रालयले गम्भीर लगानी गरेर यो अहिलेको परिवर्तित अवस्थामा हाम्रो यो जियोपोलिटिक्सलाई कुल गर्नको लागि, चिसो पार्नको लागि हामीले कहाँ लगानी गर्ने हो भन्ने कुरो हेर्न आवश्यक छ। त्यसको भनाइ के हो भने देशसँग कम्तीमा 500 यस्ता एक्सपर्टहरू हुनु आवश्यक छ जसले संसारमा घटेको भोलि घट्न लागेको घटना आजै अनुमान गर्न सक्ने बनाउनु आवश्यक छ, नत्र बाँच्न सकिँदैन। एक दोस्रो कुरो, हामीले एउटा कुरा आजसम्म आउँदाखेरि के प्रश्न भइसक्यो भन्दाखेरि भारतको इकोनोमी एकदम तीव्र रूपबाट गए पनि अहिले भारत, नेपाल, श्रीलङ्का, बङ्गलादेशमा ठुल्ठुलो सहयोगको लगानी गर्ने, औद्योगिकरण गर्ने कुरामा लगानी गर्न सक्ने, भनौँ न अब जस्तो बिलियन्स बिलियन्स डलरका सहयोगहरू नेपाललाई गर्न सक्ने ठाउँमा पुगेको छैन। चिनियाहरूले त्यो अवसर पाएर उनीहरूको इन्जिनियरिङ र उनीहरूको इन्फ्रास्ट्रक्चर पनि असाध्यै डेभलप भएर गयो। त्यसो गर्दाखेरि एउटा कुरा के प्रश्न भयो भने हामीले जतिसुकै धेरै समानताको कुरा गरे पनि हाम्रो सांस्कृतिक घनिष्ठता चाहिँ भारतसँगै रहेछ र हाम्रो राज्य प्रणाली चलाउने कर्मचारी तन्त्रदेखि राजनैतिक प्रक्रिया पनि अलिकति भारतसँगै नजिक रहेछ। त्यसकारण राजनीतिक र सांस्कृतिक दृष्टिकोणले नेपालले भारतसँग घनीभूत रूपमा काम गर्नुपर्छ, तर आर्थिक रूपमा नेपालको यो व्यापार र वाणिज्यलाई विकास गर्न र अर्थतन्त्रलाई विकास गर्न चीनसँग सहयोग नलिकन कुनै उपाय छैन।
मिल्दोजुल्दो
र यही कुरो गर्दा यहाँले भन्नुभएको कुरो भने अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय सम्बन्धले बफर स्टेट त्यसलाई भन्छ जुन स्टेटको अस्तित्व चाहिँ त्यो दुईवटा देशको बिचमा लडाइँ भएको कारणले बिचमा रहेको कारणले, जस्तो स्विजरल्यान्ड बफर स्टेट हो, कहिले पनि होइन।
नेपाल त बफर स्टेट त कहिले पनि थिएन नि त, तर रासोपाले सत्तारूढ दलले त त्यो भनेको छ नि त,
त्यो अब उहाँहरूले अध्ययन नगरिकन भन्नु होला, उहाँहरूलाई मेरो सल्लाह यो बफर स्टेट होइन। एक दोस्रो कुरो के हो भन्दाखेरि नेपाल 1923मा इभन उपनिवेशवादी शक्तिले पनि स्वतन्त्र र सार्वभौम भनेर घोषणा गरेको देश हो। 1950को भारतसँग भएका सन्धिमा धेरै कुरा त्रुटि भए पनि नेपाल र भारत दुवै सार्वभौम सत्ता देश भनेर भनिएको छ। हामी युएनका सदस्य छौँ। र अझ गजबको कुरो के छ भने टिबेटको इस्युलाई लिएर भारत र चीनको बिचमा विवाद छैन। टिबेटलाई भारतले पनि चीनको वान कन्ट्री पोलिसीभित्र हालेको छ। त्यही कारण पछि सिक्किमको कुरामा पनि भारतले बोल्न, चीनले बोल्न छोड्यो। भनेपछि टिबेटको बारेमा भारत र चीनको बिचमा ठुलो विवाद भयो, नेपाल बफर हो कि भन्ने खालको कुरो हुन्थ्यो। त हाम्रोभन्दा धेरै सीमा विवाद उनीहरूको देशमा छ। एक नेपालको 1400 किलोमिटर जुन करिब सिमाना भारत र भारत चीनसँग र यता करिब 1600 नेपाल भारतसँग हो, उनीहरूको 4000 किलोमिटर त आफ्नो सिमाना छ त, लामो सिमाना विवाद।
संसारको सबैभन्दा लामो सीमा विवाद
त्यसले गर्दाखेरि अब ब्रिज बनाउने कुरामा हो उहाँहरूले प्रश्न के हुनुपर्थ्यो भने जियो पोलिटिक्सबाट निक्लिएर नेपालको अबको सम्बन्ध भने राजनीतिक होइन, चीनसँग पनि भारतसँग पनि हाम्रो सम्बन्ध इकोनोमिक हो, वाणिज्य हो, लगानी हो।
वाणिज्य हो।
र चीन र भारतको राष्ट्रिय सहयोग खोज्नुभन्दा पनि चिनिया व्यापारी र भारतीय व्यापारी र नेपाली व्यापारीहरूको एउटा लगानी, कृषि, औद्योगिकरण र यो डिजिटल रिभोल्युसनमा ल्याउने खालको नीति ल्याएको भए के हुन्थ्यो भन्दाखेरि त्यो देश ब्रिज हुन्थ्यो। यो ब्रिजको कुरो मैले 2018 सालमा किताब लेख्दा त्यो जियो पोलिटिक्स जियो इकोनोमिक्स भन्ने किताबमा मैले लेखेको छु। मैले त्यहाँ के एउटा कुरा उल्लेख गरेको छु भने यदि ब्रिज बनाउन सकियो र यो दुईटा देशको बिचको अर्थतन्त्रको यसलाई जोड्ने बनाइयो भने नेपालमा विकास हुने सेवा उद्योगहरू छ नि, जस्तो फ्लाइट, इन्सुरेन्स, त्यसपछि यो दुईटा देशको बिचमा जोड्ने ट्रान्सपोर्टेसनले मात्रै खरबौँ रुपियाँ नेपालमा आम्दानी हुन्छ। र काठमाडौँ 7औं शताब्दीको नरेन्द्र देवको पालामा जस्तो त्यो छामा गुदाओ भन्ने जुन सिल्क रोड उता सेन्ट्रल एसियामा अवरोध भएपछि यता लासा हुँदै काठमाडौँ भएर, काठमाडौँबाट लखनऊ गएर, लखनऊबाट गढवाल हुँदै अफगानिस्तान पुगेर इरान गएको थियो नि। त्यति बेला नेपाल मुद्दा मामिला मिलाउने देश पनि नेपाल थियो। यो अन्तर्राष्ट्रिय व्यापारको पैसा पनि नेपालले काट्थ्यो चाँदी र सुनको। अनि काठमाडौँ नेपालको एउटा औद्योगिक केन्द्र, एउटा व्यापारिक केन्द्र भएको हुनाले जति काठमाडौँ, गोर्खा, पाल्पा, दोलखा लगायतका ठाउँमा हिजोका ती विशाल विशाल मन्दिर र यो पार्कहरू बने नि त्यति बेलाको पैसा थियो। त्यसकारण नेपाल धनी भयो भने राष्ट्रिय सुरक्षा र हाम्रो सन्तुलन हुनसक्छ। त्यसैले पहिलो कुरो नेपाललाई समृद्ध नबनाइकन परराष्ट्र नीति बन्दैन। नेपाल गरिब भएर म दुइटैको बिचमा सन्तुलन गर्छु भन्ने कुनै मान्छेले भन्छ भने त्यो मूर्खता हो।
सबभन्दा पहिला धनी बन्ने बाटोमा हिँड्नु पर्यो।
पहिला धनी बन्नु पर्यो नेपाल।
अर्को प्रश्नमा जाउँ, तात्कालिक प्रश्न यो चाहिँ
यसमा एउटा कुरा जोड्दाखेरि अहिले पछिल्लोचोटि अब मैले अघि नै भने 90 दिनसम्म उहाँहरूको बारेमा म टिक्का टिप्पणी गर्दिनँ, तर यही सिद्धान्तको आधारमा आउने दिनमा उहाँहरू जियो इकोनोमिक्सलाई प्रमोट गरिरहनु भएको छ कि जियो पोलिटिक्सलाई भन्ने कुरामा गम्भीर बहस हुनुपर्छ र यो सरकारलाई स्मुथली अगाडि जान दिने गरी तपाईँहरूको बाटो यो हो भनेर बताउँदै सकारात्मक आलोचना गरेर यो नीतिहरू परिवर्तनमा सहयोग गर्नु।
ठिक छ।